सक्छ, होइन? अब हामी वेभ वानमा छिर्यौँ भने यो चाहिँ हाम्रो मेन मोटिभ भनेको मार्केटको अपट्रेन्ड हुन लाग्यो भनेर तपाईँले यहीँबाट थाहा पाउनुहुन्छ, होइन? यो करेक्टिभ वेभ हो, यो चाहिँ फेरि अर्को इम्पल्सिभ वेभ हो। हेर्नु, वेभ वान र यो वेभ जुन टू छ नि, वेभ टू भनेको चाहिँ करेक्टिभ वेभ हो भने तपाईँ वेभ थ्रीमा छिर्नु भएको छ भने एउटा कुरो याद गर्नु, वेभ थ्रीको अब यो एउटा थ्योरी मात्रै हो, यो सब्जेक्टिभ चाहिँ छैन भनेको यो अब्जेक्टिभ सब्जेक्टिभ छ, अब्जेक्टिभ चाहिँ छैन। अब्जेक्टिभ वाइज कस्तो हुन्छ नि, कहिलेकाहीँ तलमाथि चाहिँ हुनसक्छ कि, बुझ्नुभयो नि, हुनसक्छ। अब यो केसमा चाहिँ मैले देखेअनुसार चाहिँ के छ त भन्दाखेरि नम्बर वान, यहाँ यो वान र टूको यो डिस्टेन्स र थ्री र फोरको डिस्टेन्स लगभग देख्नुभयो भने एउटै छ, तर यो फोर र फाइभको डिस्टेन्स देख्नुभयो भने योभन्दा अलिकति सानो छ। भन्न खोजेको कस्तो नि, यो बिचको तपाईँले छिर्ने भनेको वेभ थ्रीको मोमेन्टम चाहिँ एकदम हेभी हुन्छ। कस्तो नि, सुरुको सानो, बिचको एकदम लामो, त्यसपछिको अलिक सानो भनेको तपाईँले बिचको मोमेन्टमलाई क्याच गर्न सक्नुभयो भने that's what you have to find out कि तपाईँको छिर्ने बेलामा चाहिँ कुन फेजमा छ। मैले भन्छु फेज वान, फेज टू र फेज थ्री भन्छु मैले चाहिँ भन्दा है त, तपाईँले याद गर्नुलाई चाहिँ phase one, phase two, phase three। अब त्यो चाहिँ वेभको कुरा भयो। अब यो चाहिँ वान हेर्नुभयो भने यो फर्स्ट हामी माथि पुगिसकेपछि यहाँ चाहिँ करेक्ट, अब हामी तल आउने बेलामा यो चाहिँ यो खास एलियट वेभ भने पनि तपाईँले यो मार्केट स्ट्रक्चर भने पनि के हो त भन्दाखेरि तपाईँले जब यहाँबाट यो ब्रेक गर्यो नि, मैले चाहिँ तपाईँलाई यो मार्केट स्ट्रक्चर सिकाउँदाखेरि यहाँबाट ब्रेक गर्यो भने यो चाहिँ अब मार्केटको चाहिँ मोटिभ के छ त भने अब मार्केटको यो करेक्सन थियो तल जाने, यो चाहिँ अब इम्पल्सिभ मुभ भयो। वेभ यो ए बी यो सी हेर्नु, याद गर्नुभयो भने यो चाहिँ कहिले थाहा हुन्छ त भन्दाखेरि हामी अप ट्रेन्ड जाँदै थियौँ, अप ट्रेन्डमा के भयो त भन्दाखेरि वेभ फाइभ वेभ चाहिँ हाम्रो लास्ट फेज थियो यो ट्रेन्डको। हेर्नु है, अहिलेको करेन्ट मार्केटको मात्रै इक्जाम्पल दिन्छु मैले, यो लाइभ मार्केटमा गएर देखाउँदा तपाईँले झन् बुझ्नुहुन्छ। वेभ यो चाहिँ लास्ट फेज थियो भने त्यसपछिको फेज चाहिँ अब चाहिँ डाउन ट्रेन्डको फेज भयो। त्यही भएर यो कुरा याद गर्नु कि तपाईँ मार्केटमा छिर्दाखेरि कुनै पनि करेन्सी पेयर होस्, अब जस्तै आज जस्तो यो न्युजको कुरा नगरौँ because that is all fundamental होइन। तपाईँले तर तपाईँले मेन सिक्नुभयो भने जुन चाहिँ यो टेक्निकल, हामीले टेक्निकल पार्टै सिक्दैछौँ अहिले होइन। टेक्निकल एनालाइसिसमा चाहिँ तपाईँले हेर्नुपर्ने भनेको कुन फेजमा हुनुहुन्छ। यो पढ्नुभयो भने it will make you lot of sense that at least wave two can't retrace भनेको छ। हेर्नुभयो भने wave two can't retrace more than beginning phase of one wave one, हेर्नु है। अनि wave three cannot be the shortest wave of the three impulsive wave 1, 3 and 5। अनि wave 4 does not overlap with the price territory of wave 1। हेर्नु त, यो भनेको ओभरल्याप भनेको कस्तो नि, यहाँबाट यो ओभरल्याप चाहिँ भएको छ, तर यो वेभ यो सी छ नि, यो चाहिँ क्रस गरेर गयो, किनभने अब चाहिँ कन्टिन्यू यो वान यो टू, अब चाहिँ थ्री माथि यहाँ करेक्सन आयो भने फेरि हामी अर्को फोरमा जान पाइयो। हेर्नु है, भनेको सेलमा जान पाइयो। सुनिएको छ नि मैले भनेको है? कतिजनाले चाहिँ ए होइन यो कुरा चाहिँ मलाई हाम्रो केशव भाइले पनि सोध्नु भएको थियो जस्तो लाग्यो, एलियट वेभ भनेको के हो भनेर सोध्नु भएको थियो जस्तो लाग्यो। धेरै पहिलाको कुरा हो, यो थ्योरीमा छ आउँछ भनेको थिएँ। यो इक्जाम्पलमा तपाईँले एलियट वेभ भनेको यो सेम सानो वेभ इम्पल्सिभ, सानो यो सानो करेक्टिभ, फेरि इम्पल्सिभ, फेरि यो अघिकै इक्जाम्पल, तर यो चाहिँ अब वान अफ the stock हो, यो चाहिँ S&P 500 होइन। मैले तपाईँलाई त्योभन्दा नि मैले अर्को इक्जाम्पल चाहिँ दिन्छु। मैले मेरो चाहिँ स्क्रिन एकदमै स्लो। ओके, तपाईँलाई लाइभ मार्केटमा गरेर देखाउँछु अब चाहिँ है मैले तपाईँलाई। Okay, where is my live market? Okay, मेरो लाइभ मार्केट अहिले यो स्क्रिनमा छैन, उतापट्टि छ। ओके, मार्केट तल पनि आइसकेछ, माथि पुगेर तल पनि आइसकेछ। एकछिन है, मार्केट वा 35मा पुगेछ ग्याप, अब माथि गयो। म स्क्रिन तपाईँलाई सेयर गरेँ, मेरो स्क्रिन तपाईँले देख्नु भएको छ कि भएको छैन?
स्क्रिन देख्नु भएको छ है? म ब्ल्याक बुलमा छु अहिले। मैले तपाईँलाई कपाल अफ अनदर जिबिपियुएसडीमा चाहिँ लिएर जान्छु तपाईँलाई। जिबिपियुएसडी हाम्रो यो एरिया ब्रेक गरेर माथि, अब त्यो कुरै नगरौँ, let's not talk, like flew away. यो चाहिँ मैले सेल जोन भनेको थिएँ। मैले चाहिँ यहाँ सेल के को सेल जोन हुने हो त? बेल जोन भएछ, बेल जोन। यो भनेको इन्भ्यालिड भयो अब। तर यो चाहिँ एउटा के थियो त भन्दाखेरि टेस्ट रिटेस्ट गरेपछि यहाँनिर केही साइन, किनभने यही एरियाले फर्स्ट गयो, इन्टी टच गरेर तल आयो। त्यसपछि चाहिँ यो क्यान्डलले चाहिँ हामीलाई बाई गर्छ भनेर अलिअलि सुरुमै देखाइसकेको थियो, हेभी बुलिस देखाएको थियो। अहिले चाहिँ यो रोकिने चान्सै छैन। हेर्नु न भनेको I think कति पछि यस्तो मुभ आएको छ कि मार्केटमा 90 पिप्स एउटा क्यान्डल भनेको त it's after long long time, after long long time यो एरियामा यस्तो भएको थियो होइन। भनेको हाम्रो यो रिसेन्ट यो चाहिँ विकली रेसिस्टेन्ट हो। विकली रेसिस्टेन्टमा अब यसले के गर्छ हेरौँला होइन। It may quickly go weekly रेसिस्टेन्टमा। अब तपाईँलाई मैले वेबको कुरा गर्दै थिएँ जुन चाहिँ, let's talk about the wave है। एलियट वेबमा मैले तपाईँलाई सबै डिलिट गरेर तपाईँलाई मैले वेबको बारेमा भन्छु। जस्तै यो अहिलेको मार्केट छ नि हाम्रो त फेज 1, फेज 2, फेज 3को कुरा गरेको थिएँ नि मैले तपाईँलाई। सपोज डेलीमा मजाले देखिन्छ यसमा होइन। ओके, हामी सिरियसली यहाँबाट त बुलिस नै छौँ। यो एरियामा गएर सेल गर्ला भनेर चाहिँ, किनभने यो हामी कहाँनिर थियौँ त भन्दाखेरि हामी अलमोस्ट रेसिस्टेन्टमा छौँ। त्यो पनि एउटा थ्योरी अनुसार हाम्रो टेक्निकल्ली कस्तो नि त्यो इम्प्लिमेन्ट हुनुपर्ने, तर न्युजले चाहिँ माथि लग्यो है। कतिजनाले के बाई गर्नुभयो, के गर्नुभयो, म त खान त I miss so many. यस्तो खतरा के यो चाहिँ। बाई गर्नुभयो कसैले? गर्नु भएन यहाँबाट?
छैन।
छैन है। ओके, त्यही त मिस भएको, त्यो चाहिँ मिस हुन्छ। यस्तो यस्तो मुभहरू चाहिँ मिस हुन्छ सिधै भन्दा। हामी डेलीमा छौँ। अब मैले त्यो गोल्डकै देखाउँछु तपाईँलाई। अब हामी चाहिँ यहाँनिर चाहिँ कन्सल्टेसन गरिरहेका थियौँ। अब यहाँनिर बाईको चाहिँ अब यो अहिलेको केसमा यो बाई हुनुको एउटा रिजन छ है। अब थ्योरी अनुसार हेर्दाखेरि तपाईँलाई न्युज पनि गरेर देखाउँछु, किनभने यो एलियट थ्योरी भन्दा पनि यो चाहिँ अहिले न्युजले गर्दा, न्युजलाई मैले रिफ्रेस गरेर देखाउँछु है तपाईँलाई। It will definitely help you in the future at least. यहाँनिर छ नि, हामी अब यो नेगेटिभ देखायो कि देख्नुभयो नि, एक्चुअल is less than यो लियो भनेको चाहिँ युएसडी। अब ऊ अनुसार चाहिँ पक्नु कता गयो मेरो यो, ओप्स, मैले यो चाहिँ ऊ हेर्न खोजेको स्ट्रङ करेन्सी पेयरको ऊ चाहिँ के छ भनेर। ओके, यहाँनिर ओके, हाम्रो युएसडी अझ नै स्ट्रङै छ। अब युएसडी नै स्ट्रङ छ, मा why market is buying? अब it's suppose to be like USD weak भएको बेलामा मार्केटले के गर्छ त? गोल्ड बाई गर्ने हो। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि इभन डिएक्सवाई तपाईँले हेर्नु भएको छ भने they both can be very strong, they both can be very strong. अनि स्टिल यहाँ हेर्नु भने यहाँ चाहिँ डिएक्सवाईले चाहिँ सेल गर्यो, हेर्नु है। हो, अब त्यो स्ट्रङ, यो स्ट्रङ त देखायो यहाँ होइन, यो युएसडी एकदमै स्ट्रङ त देखाएको छ यहाँ। यो स्ट्रङ देखाए पनि हाम्रो चाहिँ यहाँनिर देख्नु भएको छ भने ओके, यहाँनिर के अरे पक्नु है, मेरो चार्टमा हो न डिएक्सवाई हेर्नु त, यो यसको स्पाइकले चाहिँ के गरेको त भन्दा गोल्डलाई चाहिँ बाई गरायो। तपाईँले के गर्न मिल्छ त भन्दाखेरि यो यस्तो केसमा चाहिँ तपाईँले यदि गोल्ड बाई गर्छ या सेल गर्छ भनेर पहिले थाहा पाउनु भएकोलाई यहाँनिर हेर्नुभयो भने यो चाहिँ दिउँसोको 1 बजे नै यो सेल गर्ने देखाइसकेको थियो यहाँनिर। अनि यो पनि कन्सोलिडेसन थियो। हेर्नुभयो भने 4 आवरको चार्टमा छु म चाहिँ। तपाईँ 1 आवरको चार्टमा देख्नुभयो भने यहाँनिर जसरी जसरी डिएक्सवाई कन्सोलिडेसन गरेछ, तपाईँलाई मैले यो कहाँ लिएर जान्छु त भन्दाखेरि डिएक्सवाई यो चाहिँ पक्नै मैले गोल्डमा लिएर जान्छु। ओके, हो, यो this one हेर्नु है, यो this is how market works. यो चाहिँ 5 मिनटकै चार्टमा छौँ हामी अझै पनि, किनभने हामी ओके टाइम भइसक्यो नि। Is it DXY? कुन चार्टमा हो हामी पक्नै? यो चाहिँ डिएक्सवाई नि हो। Okay, US, okay, yes. हेर्नुभयो भने तपाईँ 1 आवरको चार्टमा जानु, यसमा पनि तपाईँ यसमा पनि पक्नु 1 आवरमा जानु है। तर यही वेब त यो चाहिँ कोरिलेसनमा है, कोरिलेसनमा याद गर्नु होला। यो चाहिँ कोरिलेसनको इक्जाम्पल हो। यो चाहिँ यो तल गइरहेछ भने यो माथि जानुपर्छ पर्छ कि है, जानुपर्छ पर्छ, किनभने इदर वे तपाईँले कहाँनिर ब्रेक गर्छ। अब यो हामी 15 मिनटको चार्टमा तपाईँले थाहा छ, यो देख्नु भएको छ भने यसले एउटा चार्ट प्याटर्न क्रिएट गरेको छ, जुन चाहिँ बुलिस तपाईँले फ्ल्याग भन्न मिल्छ या तपाईँले बुलिस पेन्डेन्ट भन्नुहुन्छ, के भन्नुहुन्छ। यहाँ चाहिँ यसरी बनेको छ। यो 37मा गइसक्यो। एकचोटि पुल ब्याक गर्छ भने फेरिबाट बाई गर्न पनि सक्छ फेरिबाट। त्यही भएर just wait and watch what market is doing। तर यसलाई चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ भने, यदि गोल्ड ट्रेड गर्नेहरूलाई है, गोल्ड ट्रेड गर्नेहरूलाई यसले चाहिँ धेरै सहयोग चाहिँ गर्छ। अब डिएक्सवाई र यो जिबिपी युएसडी ट्रेड गर्नलाई पनि के गर्छ त भन्दाखेरि यसले हेल्प गर्छ है। यहाँबाट खास मार्केट अझै कन्टिन्यू गएको भए यो चाहिँ तल जान्थ्यो, यो तल आयो, यो माथि गयो। सिम्पल छ, अगाडि नै देखिएको छ। यो चाहिँ अझै पनि माथि गइरहेछ कस्तो मजाले। हाम्रो विकली रेसिस्टेन्ट तोड के जाऊँगा मोड के जाऊँगा भन्ने जस्तो छ। एनिवेज, फनी। ओके, हामी अब एलिट वेबमा जाऊँ। यो मार्केट, लाइभ मार्केटमा सोनी बहिनीको के भइरहेछ, ट्रेडिङहरू होइन, ट्रेडिङ प्लानहरू कस्तो छ, टाइम छ कि छैन, प्लिज किप अपडेटिङ मी। अरू यो पनि बाई, ओ my goodness, यो पनि मजाले बाई गरेछ। हाम्रो बाई जोनै थियो यो, खास यो बाई जोनै थियो, यहीँबाट नि बाई गरेछ अघि 2:30 बजे। ओके, ओ साढे बाई जोनै थियो है यो हाम्रो चाहिँ। यसको यो पनि मैले चार्ट चाहिँ एनालाइज गरेर हुन्छु, तर ट्रेड लिन चाहिँ बिर्सिरहेको हुन्छु होइन। तर यो यहाँनिर सेल जोन थियो, यो बाई जोनै थियो, यो रेड हाम्रो बाई जोनै हो यो। ओके, एनिवेज, यो सेल गर्यो। युएसडी अगाडि भएको करेन्सीहरू सेल गरेको छ किनभने डिएक्सवाई विक भयो। अब तर यो केसमा कन्फ्युजन चाहिँ डेफिनेटली हुन्छ होला। यो चाहिँ यो स्ट्रङ छ, गोल्ड सेल गर्नुपर्ने, तर डिएक्सवाईलाई हेर्नु होला है प्लिज, याद गर्नु होला प्लिज, डिएक्सवाईलाई हेर्नु होला, किनभने यो कन्फ्युजन हुने चान्सेस छ कि धेरै होइन। यो डिएक्सवाई सेल गरेको बेलामा हामी जहिले नि हाम्रो अरू युएसडी करेन्सी एगेन्स्ट भनौँ न, त्यो पेयरहरू जहिले नि के हुन्छ, हुन्छ है त सेल। अब यो पनि बाई गर्यो, या यो पनि बाई गर्यो। मैले यो पनि सेल यहाँबाट सेल हुन्छ भनेर देखेको थिएँ, तर यो अब सेल हुने चान्सेस चाहिँ छ। अब चाहिँ होइन, हामी माथि गयौँ नि, यत्रो माथि गयौँ, अब चान्सेस छैन अब, किनभने यो यहाँबाट हामी खास यो तल तल जाँदै थियौँ, तर यो ब्रेक गर्यो। यहाँबाट सेल, अब यो यहाँबाट सेल, यो एरियाबाट सेल गर्ने चान्सेस चाहिँ देख्छु कि मैले। यदि यो ब्रेक अब अझै पनि ब्रेक गरेर जान पनि सक्छ माथि, त्यो पनि डाउट छैन। त्यही भएर यस्तो बेलामा रिस्क नलिने अनि वेट गरेर बस्ने, हाम्रो आफ्नो टार्गेट, आफ्नो पोजिसन कहाँनिर जान्छ है, याद गर्नु होला। अनि जिबिपी अब बल्ल माथिबाट रातो देखायो गोल्डमा, गोल्ड माथि नै गइरहेछ अझै पनि। यो चाहिँ आजको हो, देख्नुभयो नि, आजको है। मैले यो स्क्याल्प गऱ्यो, स्क्याल्प भ्याइयो, यो एकछिन चाहिँ स्क्याल्प गरेँ, माथि तल माथि तल। मैले दुईवटा चाहिँ ट्रेड लिएको थिएँ यसमा। ओके, अब चाहिँ हामी चार्ट प्याटर्न अनुसार केही पनि छैन, अब खालि यो फन्डामेन्टलको हो। गोल्ड भनेको चाहिँ कस्तो नि, कम्प्लिटली फन्डामेन्टल। तर फन्डामेन्टल एनालाइसिस पनि राम्रोसँग गर्न सिक्नुपर्छ। तपाईँलाई मैले भन्ने भोलिको सेसनमा अब एलिट वेबको इक्जाम्पलमा जाऊँ म तपाईँलाई त्यो चाहिँ युरो युएसडीको करेन्सीमा लिएर जान्छु होइन। युरो युएसडी चाहिँ यो ब्रेक यस्तो चाहिँ मनै पर्दैन मलाई, के गर्ने होला। अब चाहिँ मार्केट करेक्सनमा आउँदैछ। यत्रो मार्केट माथि गएपछि करेक्सनमा आउँछ आउँछ, अब के कुरा हो, कति माथि गएछ। ओके, यसमा धेरै होइन, 60-70 पिप्स मात्रै गएछ। ओके, यो चाहिँ ठिक छ, यसमा ब्रेक छैन है त। ओके, युरो क्याड पनि बाई गरेछ। अब तपाईँलाई यो एलिट वेब भनेको के हो भनेर पत्ता लगाउनलाई प्लिज एकदम ध्यान दिएर सुनिदिनु होला। एलिट वेबमा के हुन्छ त भन्दाखेरि मार्केटको एउटा फेज हुन्छ है। तपाईँलाई म यहाँ अलिकता इक्जाम्पलको रूपमा दिन्छु। हामी अहिले 4 आवर चार्टमा चाहिँ हामी यस्तो तपाईँलाई मैले स्ट्रक्चर ड्र गरेर देखाउँछु होइन। यो एक किसिमको स्ट्रक्चर थियो, हामी यहाँनिरसम्म बाई गरेको थियौँ, तर यहाँनिरबाट एकछिन सेल गऱ्यौँ, यो ब्रेक पनि गर्यो, यहाँबाट ब्रेक गरेको हो, यो खास यो फेक ब्रेक थियो। तपाईँले देख्नुभयो भने यो अब एक किसिमको तपाईँलाई मन्दिर गजुर भन्छु तपाईँलाई म, यो माथिको गजुर यो हो, सेल गर्यो, तलको गजुर यो हो, माथिको गजुर फेरि तलको गजुर, गजुर भनेको तपाईँलाई थाहा छ मन्दिरको जस्तो यो भनेको हाम्रो यो जुन लास्ट टाइम हाम्रो यो यु, मैले यु होइन भी या यो एक किसिमको यो भी पनि प्याटर्न हुँदो रहेछ भन्नु। यस, अफकोर्स यो पनि गजुर। अब यो हिसाबमा यो चाहिँ गजुर यो होइन, यसले चाहिँ गर्नुपर्ने अलिकति सेल गर्यो पनि, अफकोर्स यहाँनिरसम्म गरेकै हो, सेल नगरेको होइन। हामी 4 आवर चार्टमा छौँ। अहिले फेरि यहाँबाट हामी यहाँ आएर माथि गएर अब फेरि तल आउने चान्सेस चाहिँ देखिएको छ। सानो टाइम फ्रेममा हामी अब हेऱ्यो भने त्यतिखेर कन्फर्मेसन चाहिँ हुन्छ, तर यो करेक्सन हुनसक्छ, कन्टिन्युएसन प्याटर्न पनि हुनसक्छ है त। अब युरो क्याड भनेको मैले खासै ट्रेड गर्ने करेन्सी त होइन, तपाईँलाई यो देखाउनु भन्दा पनि मैले युरो युएसडी देखाइदिन्छु, किनभने युरो युएसडी सायद हाम्रो बहिनीले पनि ट्रेड गर्छन् क्या होइन। अब हामीले यही केसमा भनेको थिएँ, मैले तपाईँलाई यो यसमा नि सिकाएको थिएँ, तर फेरि तपाईँलाई मैले भर्खरैको उसमा देखाउँछु। अब यो फेज भनेको चाहिँ मार्केटमा हामी 4 घन्टाको फेजमा छौँ के। 4 घन्टामा के भयो त यहाँ भन्दाखेरि हाम्रो बिगिनिङ फेज चाहिँ यहाँ थियो। हेर्नु भने यो चाहिँ मोटिभ वेभ हो, यो चाहिँ करेक्टिभ वे थियो। तर कहिलेकाहीँ चाहिँ यो मोटिभ र करेक्टिभ कस्तो छ भने सेम टेस्ट गर्न त्यही अलमोस्ट त्यही जोनमा, तर विकले स्वाट्टै माथि लग्यो। 4 घन्टाको सेसनको हो, 4 घन्टाको हो यो। अनि यो चाहिँ करेक्टिभ थियो भने अब यो मेन त यो के हो त, यो चाहिँ हाम्रो मेन मोटिभ, अर्को सेकेन्ड मोटिभ के हो त, मोटिभ वेभ है। तर त्यो बिचमा पनि हेर्नुभयो भने कतिवटा करेक्टिभ छन् कि हो। यो चाहिँ यो पत्ता लगाउन चाहिँ गाह्रो छ है। किन गाह्रो लाग्छ धेरैजनालाई भने हामीले सिधा लाइन एक्सपेक्ट गर्छौँ कि मार्केटमा, तर मार्केट सिधा हिँड्दै हिँड्दैन है। साँच्चै भने मार्केट सिधा हिँड्दै हिँड्दैन, किन यो आयो तर यो वेबबाट यो आइसक्यो करेक्सन भनेपछि अब इभेन्चुअली मार्केट माथि नै जान्छ भनेर तपाईँले ढुक्क तालले बस्नुभयो भने इभेन्चुअली माथि गयो नि त, जान त गएन त। तर प्यासेन्स त्यो भनेको चाहिँ how much do you trust, कति ट्रस्ट गर्नुहुन्छ आफ्नो एनालाइसिसलाई तपाईँको मैले कुरा गरेको छु। कति पिप्स भनेको 106 पिप्स, 108 पिप्स गयो माथि, तर यो बिचमा पनि यसले सेल पनि दिएको छ, नदिएको होइन, सेल पनि आयो यहाँनिर, सब 42 करेक्सन गर्न आयो, फेरि आयो यो 30 पिप्स फेरि करेक्ट गर्न आएको छ। तर इभेन्चुअली यो करेक्सन गरे पनि मार्केटले यो मोटिभ बिचको यो यसले चाहिँ ओभरअल माथि नै लग्यो। अब मेन भनेको फर्स्ट सेकेन्ड, अब यसले हामीले थ्योरी अनुसार के हो त, थ्योरी मात्रै हो यो त, सब्जेक्टिभ भनेको के हो त भन्दाखेरि थ्योरी त्यो हो, तर अब्जेक्टिकली लाइभ मार्केटमा चाहिँ it may भ्यारी, त्यो चाहिँ भ्यारी चाहिँ हुन्छ। त्यही भएर त्यहाँ के छ त भने तपाईँलाई कुनै पनि थ्योरीहरू 100% एक्ज्याक्टली चाहिँ हुँदैन, तर त्यो थ्योरी बुझ्नुभयो भने तपाईँलाई के हुन्छ त भन्दा ओके मलाई थाहा छ यो मिनिङ, यो भनेको अब मार्केटले खास आउनुपर्ने यो मार्केट यहाँसम्म थियो तर ब्रेक गरेर आउन नि सक्छ कि। हेर्नुभयो भने यो यहाँसम्म मात्रै करेक्ट गरेर यहाँबाट बाई गर्नुपर्ने थियो खास हाम्रो मार्केट यो थ्योरी अनुसार हेर्नु है। तर कहिलेकाहीँ चाहिँ मार्केट आइदिन्छ, यहीँसम्म आयो ठ्याक्कै। यो मार्केट माथि जाने मार्केट हो, हामी अपट्रेन्डै छौँ, सिधै भन्दा तपाईँलाई थाहा छ अपट्रेन्डै छौँ, तर यसले मार्केटले आयो तल यहाँ आएर अलमोस्ट 90 पिप्स करेक्ट गरेर हाम्रो यहाँ चाहिँ कति थियो 110 पिप्स थियो, 108 पिप्स थियो क्या, यहाँ नै 90 पिप्स भनेको मार्केटले कहिलेकाहीँ चाहिँ 90% पनि रिट्रेस गर्छ है त्यो जुनै पनि करेन्सीमा। यो चाहिँ मोटिभ वेभ थियो, फेरि हेर्नु है मोटिभ वेभ भनेको चाहिँ के हो त भन्दा यो वेभ चाहिँ अब एक किसिमको हाम्रो इम्पल्सिभ वेभ भनौँ न, यो चाहिँ बाई गरेको यो वेभ चाहिँ, यो चाहिँ मेन हामीले छिर्ने भनेको यो वेभमा छिर्ने हो पैसा बनाउनुलाई। तर कतिजना ट्रेडरहरू यो वेभमा पनि छिर्नुहुन्छ, किन थाहा छ, किन उहाँले चाहिँ यो अब लङ वे क्यान्डल देख्नुभयो, अनि त्यसपछि अब तपाईँले उहाँहरूले अब के के अब स्ट्रक्चर बढाइ भयो, तपाईँले उहाँहरूको अब फ्युचरमा पास्टमा देख्नु भएको छ, यहाँनिर के देख्नुभयो, यहाँनिर के लेभल छ, यहाँनिर त्यो चाहिँ थुप्रै कुराहरू छ। तपाईँलाई मैले यो भन्छु, यो भन्दै त्यही भन्दै पनि छु, यहाँनिर देख्नु भएको छ नि यो लेभलहरूले पनि मार्केटले के हुन्छ त असर चाहिँ गराउँछ। अब तपाईँ चाहिँ यो ट्रेड छिर्नुभन्दा नि यो लिएर छिर्नु, यसको लागि छिर्नु भन्दा पनि तपाईँ कुरेर बसेर तपाईँ छिर्ने भनेको यो मुभलाई छिर्न जान्नु पऱ्यो कि, त्यो भनेको तपाईँले आफूले आफूलाई प्र्याक्टिस गराए गरे गर्नुपर्छ। अब फेरिबाट एउटा कुरा के छ भन्दाखेरि यहाँनिर फेरि हामी कुन लेभलमा थियौँ भने अलमोस्ट एकदमै कि लेभलमा गयौँ, कि लेभल भनेको रेसिस्टेन्ट लेभलमा गयौँ हामी, हेर्नु है। हो यो बेलामा चाहिँ तपाईँले अघिको जुन हामीले लास्टको एउटा इक्जाम्पल दिएको थिएँ मैले, एबिसी हो, एबिसीको हो यो चाहिँ इक्जाम्पल है। अब एबिसीको इक्जाम्पल के हो त भन्दाखेरि हामीले first wave, wave 1, wave 2, wave 3, यो वेभ 4 हो, यो 5 भयो, तर यो अब यसमा चाहिँ कस्तो वेभ 6 पनि आएको छ, किनभने यो हामीले यो मार्केटमा छिरेको छ, तर हामीले स्टार्टिङ गर्ने यो एरियाबाट स्टार्ट गरेको भए वेभ 1, 2, 3, 4, अनि त्यसपछि यो चाहिँ अब त्यही एरियामा के घुम्यौँ हामी यहाँ। त्यसपछि चाहिँ यो ए अनि बी अनि सी हेर्नुभयो भने तपाईँलाई म थ्योरी निकालेर देखाउँछु, यो याद गर्नु होला तपाईँले। यो कन्फ्युजन हुनसक्छ सुरुमा चाहिँ, 100% कन्फ्युजन हुनसक्छ, तर कन्फ्युज के नहुनु भन्दाखेरि तपाईँले थ्योरी बुझ्नुभयो भने तपाईँलाई मार्केटमा गएर ओके हामी कुन वेबमा छौँ, यो पनि एक किसिमको एडिसनल इन्फर्मेसन हो है तपाईँलाई पहिलाको। अब मेन कुरा चाहिँ भनेको सपोर्ट र रेसिस्टेन्ट तपाईँलाई थाहा भयो भने तपाईँ साँच्चै 70% तपाईँ प्रफिटेबल भइसक्नुहुन्छ। तपाईँ प्रफिटेबल ट्रेडर हुनलाई तपाईँले सपोर्ट र रेसिस्टेन्टलाई तपाईँले चिन्नु पऱ्यो कि ओके यो एरियामा म्याक्सिमम् टाइम एटलिस्ट 2 या 3 चोटि चाहिँ टच गरेको एरिया चाहिँ हुनु पऱ्यो। स्पेसली तपाईँले त्यो एरिया चाहिँ विकली र डेलीकोमा, इभन अझ मन्थलीको झन् स्ट्रङ हुन्छ, त्यस्तो एरियाले चाहिँ तपाईँले थाहा पाउनु पऱ्यो। हो एकदम यो फरेक्स ट्रेडिङलाई मान्छेहरूले एकदमै कम्प्लेक्स गराउनुको कारण के हो त भन्दाखेरि सजिलो, एकदम सजिलो छ। तपाईँ जब एकदम रिल्याक्स हुनुहुन्छ, मार्केटको मुभ मजाले थाहा हुन्छ। अब अहिलेको जस्तो न्युजको कुरा नगरौँ, किनभने न्युजमा ट्रेड गर्ने मान्छेहरूको अर्कै माइन्डसेट हुन्छ, किनभने they are kind of gambling mindset हुन्छन् है। हामी चाहिँ ग्याम्बलिङ गर्न आएका होइनौँ। यो न्युजमा ट्रेड गर्ने मान्छेहरू it's kind of उहाँहरूको बिसौँ वर्षको एक्सपिरियन्सले गर्दा उहाँहरू चाहिँ सक्नुहुन्छ कि उहाँहरूले त्यो ओके, किनभने उहाँसँग क्यापिटलको नि खासै माया हुँदैन। They know what they are doing kind of। तपाईँहरूलाई चाहिँ मैले न्युजमा सकेसम्म ट्रेडै नगर्दा बेस्ट हुन्छ है। अनि न्युजमा आउट अफ the market, न्युजमा बस्दै नबस्ने, न्युज पछि त्यसपछि आनन्दसँग मार्केटमा। अब यो हो, यो मोटिभ मैले तपाईँलाई भन्दैछु अहिले भर्खरको इक्जाम्पलमा। हामी चाहिँ अहिले यो एरियाबाट अलिक फेरि माथि जाँदैछौँ, हेर्नु है। यो भनेको यो कस्तो भने 1 and 2 and 3 है, एबिसी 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 भनेको के हो त भन्दाखेरि मार्केटले अप ट्रेन्ड जान सकेन, ब्रेक गर्यो भनौँ, ब्रेक गर्न सकेन, यो हायर हाई ब्रेक गर्न सकेन, हायर लोमा गयो अनि लोवर लोमा आयो। हेर्नु है, एबिसी भनेको अब कन्टिन्यू सेल गर्ने मार्केट थियो, तर अहिलेको यो हाम्रो यो लाइभ मार्केटको इक्जाम्पलको केसमा चाहिँ हामी चाहिँ अहिले बाई गऱ्यौँ। बाई चाहिँ न्युजले गराएको हो। हाम्रो टेक्निकली हामी यहाँबाट अझै सेल गर्ने चान्सेस हो, टेक्निकली हामी अझै सेल गर्नुपर्ने थियो। हेर्नु अब टेक्निकल्ली सिधै भन्दाखेरि technically we suppose to be selling। अब यो मेरो सेलिङ पोइन्ट यहाँ थियो, यहाँबाट होइन, तर माथि गयो। जिबिपी युएसडी पनि एक्ज्याक्टली त्यही सेम, जिबिपी युएसडी पनि त्यही गर्यो। हेर्नु हो भने technically we suppose to be selling, तर यो कन्टिन्यू बाई गर्ने देखेको छ, किनभने it's even broke the resistance। यो 4 आवरको यसले रेसिस्टेन्ट पनि ब्रेक गरेको छ। हेर्नुभयो भने यो रेसिस्टेन्ट अब हामी यहाँबाट सेल गर्ने प्लानिङ गरेको थियौँ, तर whatever we plan it will never happen। त्यो चाहिँ मेरो एउटा एकदमै स्क्याल्पिङको स्ट्राटेजी थियो, but didn't work। It will happen है। अब अहिले हामी मार्केटमा okay, we are going continuously upward guys। अलिकति रिट्रेस गरे जस्तो छ, त्यसपछि गयो। ओके, यो अघिको कुरा र अहिलेको कुरा म तपाईँलाई भन्छु है त। यो यसमा चाहिँ इक्जाम्पल छैन, यसमा चाहिँ यहाँनिरको इक्जाम्पल छ है। म तपाईँलाई 30 मिनट्सको क्यान्डलमा चाहिँ wave 1, wave 2, wave 3 यहाँनिर यो चाहिँ कन्टिन्यू सेल गर्यो, यहाँबाट हामी फेरि कन्टिन्यू बाई गर्दैछौँ। ओके, अब यो किन त भन्दाखेरि हामी यो स्ट्रङ सपोर्टलाई ब्रेक गर्न सकेन 2 दिनसम्म। हेर्नु है, मन्डे, ट्युसडे, वेनसडे। अब वेनसडे हामी यहाँबाट भर्खरै यहाँबाट यहाँ वेनसडे हो, तपाईँलाई 12 यो आजको हो सबै होइन, 8:30 बजीदेखि यहाँदेखि यो वेनसडेको हो सबै। भनेपछि हामीले यहाँदेखि यो ब्रेक गर्न सकेन भने तपाईँलाई मेन थाहा पर्ने हो एलिट वेभले के गर्छ त भन्दाखेरि तपाईँ कुन वेभमा छिर्दै हुनुहुन्छ भन्ने मात्रै पत्ता लगाउने हो सिधै भन्दा। यसमा खासै तपाईँले धेरै इनोभेट लाइक जे मैले पढाइसकेको छु त्यसमा एउटा सुदमा सुगन्ध थपे जस्तै हो। लाइक ओके, फर्स्ट वेभ सुरु भएको थियो, तपाईँले यो first wave correction, second wave correction, third wave, third wave हेर्नु त अलिकति बिग छ, तर कुन चाहिँ कहिले चाहिँ सेकेन्ड वेभ बिग हुन्छ भने कहिले चाहिँ थर्ड वेभ बिग हुन्छ, डिपेन्डिङ अपनको मार्केट। अब मार्केटको त्यो करेक्सन कति अनुसारले बिग, जति ठुलो करेक्सन त्यति ठुलो मोटिभ वेभ पनि हुन्छ है, याद गर्नु होला। कहिलेकाहीँ चाहिँ डिप यो डिप जानुको कारण यहाँ यत्रोसम्म अकुमुलेसन छ हेर्नुभयो भने ओ यो चाहिँ एकदम राम्रो कुरा है तपाईँको लागि। अलिकति ठुलो बनाएर देखाउँछु। ओके, यहाँनिर है, सरी कहाँ गयो म, यहाँनिर हो। ओके, यहाँनिर तपाईँले देख्नुभएको छ जति ठुलो चाहिँ करेक्सन पनि ठुलो थियो अनि यो एकुमुलेसन पनि ठुलै थियो भने अनि डिस्ट्रिब्युसन पनि ठुलो भयो। हेर्नु है, करेक्सन खासै ठुलो थिएन, यो ठुलै हो हुन त, यो एकुमुलेसन भयो एकछिन चाहिँ एकुमुलेसन तपाईँले के भन्नुहुन्छ यसलाई चाहिँ एकुमुलेसन डिस्ट्रिब्युसन, खास एकुमुलेसन तल हुन्छ, डिस्ट्रिब्युट गर्यो, डिस्ट्रिब्युसन यहाँ चाहिँ अब कलेक्सन र एकुमुलेसन अनि त्यसपछि डिस्ट्रिब्युसन, या त्यो पनि एउटा थ्योरी नै हो। यो थ्योरी पनि कस्तो छ भने एक्ज्याक्टली सेम थ्योरी हो, त्यही एलिट वेबकै थ्योरी हो। यसको पनि मसँग थ्योरी छ, रिसोर्सेस पनि छ। कति तपाईँले कन्सेप्ट त्यही हो भने कति त्यही कुरा सिकाइराख्नु भन्ने कुरा मात्रै है। अनि सप्लाई र डिमान्डको कुरा 100% मेन चाहिँ सप्लाई र डिमान्डको हिसाबले नै हाम्रो सबै मार्केट चाहिँ चलिरहेको है अहिलेसम्म। यसमा के बुझ्नुभयो बुझ्नु भएन I don't know, तर आजको मार्केटमा तपाईँले लाइभ मार्केटमा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यस्तो खालको मार्केटमा तपाईँले जब के तपाईँलाई प्री मार्केट एनालाइसिस के गर्नु पर्यो भने स्पेसली यो न्युज आउनुभन्दा पहिला चाहिँ मार्केट अब चान्सेस कता छ त जाने, 40 पुगिसक्यो हेर्नु त। My God, यो चाहिँ बाईमै छ, बाई लिमिटमा छोडिदिएको भए पनि 300 पिप भनौँ न, त्यो एरिया हाम्रो 2000 हाम्रो टेनबाट गरेको भए ठ्याक्कै 12बाट। My goodness, yeah very nice, 41मा पुगिसक्यो। यो हेऱ्यो भने त पागल जस्तो हुन्छ मान्छे, थाहा छ होला के। My goodness. Okay, anyways it's good. Elliott वेभलाई तपाईँले के गर्नु त भन्दाखेरि तपाईँ अब कुन वेबमा छिर्न खोज्नु भएको छ, तपाईँ वेब पत्ता लगाउनु होला। वेब भनेको के हो त भनेको मार्केटको करेक्टिभ मुभ चाहिँ कहाँनिर छ त, करेक्टिभ मुभ चाहिँ। अनि यसमा चाहिँ मैले तपाईँलाई एबिसीको इक्जाम्पल कति दिन्छु भने एबिसी भनेको के हो त भन्दाखेरि सपोज हामी यहाँ मार्केट माथि गइरहेको थियौँ अनि यहाँ एकछिन करेक्सन गरेर तल आयौँ अनि फेरि माथि गयौँ, अनि यो चाहिँ अब यसमा चाहिँ ए बी अनि सी भनेको चाहिँ अब यो एरिया ब्रेक गरेन भने कन्टिन्यू मार्केट माथि जान्छ। यदि यो ए होइन बी सी अब यो एरिया फेरि माथि ब्रेक गरेन भने मार्केट तल जान्छ। त्यो भनेको चाहिँ एबिसी भनेको एरिया कस्तो हो भने त्यो एउटा ट्रेन्ड चेन्ज भएर अर्को ट्रेन्ड स्टार्ट हुने बेलाको त्यो चाहिँ के हो त वेब हो कि बिग वेब हो है, त्यो याद गर्नु होला। अब त्यो तपाईँलाई यो खासै जान्नुपर्ने जरुरी नै छैन सिधै भन्दा, त्यही पनि म तपाईँलाई पढाउनुको कारण के हो त I want to teach you universally तपाईँलाई कसैले अब how many type of waves are there, of course wave छ, एउटा चाहिँ मोटिभ वेब हुन्छ जुन चाहिँ एकदम इम्पल्सिभ वेब हुन्छ जुन चाहिँ त्यो मार्केटको ट्रेन्ड अनुसार हिँड्छ भने, अनि एउटा चाहिँ के हुन्छ भन्दा करेक्टिभ वेब हुन्छ। तपाईँ चाहिँ करेक्टिभ वेबमा छिर्दाखेरि जब छिर्नुहुन्छ नि त्यतिखेर चाहिँ पैसा लुज हुने चान्सेस बढी हुन्छ एकदमै है। ओके, यहाँनिरसम्म सेल गर्छ र हेर्नुपर्छ, यहाँ कन्फर्मेसन यहीँबाट थाहा हुन्छ। ओके, सेल हुन्छ कि हुन्न भनेर यसो दुई तिनवटा करेक्टिभ वेभ यो पनि यहाँनिर तपाईँले चाहिँ अब यो म्यासिभ इम्पल्सिभ वेब गइसकेको छ, करेक्टिभ वेबकोमा पनि तपाईँ छिर्न सक्नुहुन्छ कि गोल्डमा चाहिँ त्यो पनि प्रब्लम छैन कि राम्रो छ कि यो चाहिँ, किनभने अब कन्फर्मेसन चाहिँ कसरी आउँछ त भन्दा यहाँनिर तपाईँले कन्फर्मेसनको लागि of course there will be some kind of momentum, तल आएर एउटा 5 मिनटको क्यान्डलमा तपाईँले तल आएर तपाईँले के देख्न, ओके 5 मिनटको क्यान्डलमा नाइस, ओके यो यसलाई चाहिँ कभर गरेर यो कभर चाहिँ बडीले कभर गर्नु पर्यो। यो क्यान्डललाई हेर्नु है, यो क्यान्डललाई बडी कभर गर्यो र हेर्नु, this is a trigger for impulsive move as well. Body cover गरेर तपाईँलाई 1 मिनट पनि देखाइदिन्छु तपाईँलाई यही कुरा। ओके, 1 मिनटमा कन्फर्मेसन आइसकेको रहेछ है सेलको, हेर्नु है 1 मिनटमा कन्फर्मेसन आइसकेको रहेछ सेलको यो क्यान्डलले। अब स्नाइपर लिनेले यहाँबाट 41मा कसैले सेल गर्यो भने हेर्नु है, अब कसैले सेल गर्न चाहनुहुन्छ सानो लट साइजमा, किनभने still market may go upward, तर यो क्यान्डलले चाहिँ एकछिन सेल हुन्छ। अब कहाँनिरसम्म हुन्छ भन्ने कुरा त we have no idea, तर यो मार्केट एकछिन फेरि माथि गएर त्यहीमा एकचोटि अझै एकचोटि रिजेक्ट गर्यो भने चाहिँ कन्फर्म एकछिन चाहिँ सेल हुन्छ। मेबी यहीँसम्म आउन सक्छ, ए मेबी यहाँसम्म आउन सक्छ होइन। ओके आइसक्यो। पक्कै म चाहिँ मेरो ट्रेड हाल्न मिल्छ कि नै यसबाट हेर्छु है त, म ट्रेड हाल्नलाई मिल्छ, मिल्दो रहेछ। ओके म सेल गरिदिन्छु है त ल। तपाईँ पनि सेल गर्ने भए गर्नुभयो हुन्छ, तर एनिवेज म मार्केट माथि जान दिने कि मार्केटलाई एकछिन माथि जान दिन्छु।
मलाई ब्ल्याक बुलसँग यो कनेक्ट गर्नुपर्ने छ ट्रेडिङ भ्यू।
हजुर, कनेक्ट छ मेरो। ब्ल्याक बुलसँग कनेक्ट छ, तर यसो हेरेको चाहिँ स्पिडहरू खै केही चित्त नबुझेको, समथिङ समथिङ is happening मलाई। गेटिङ होइन, स्पिड भन्नाले यसमा के छ त भन्दाखेरि मैले देखेअनुसार चाहिँ स्पिडमा नि खासै प्रब्लम छैन। खासै स्पिड पनि हामीले लास्ट टाइम हेर्दा अलमोस्ट हिट गर्न लाने हिटै गरेको थिएन, स्पिड सानै छ। तर युज टु चाहिँ हुनुपर्ने रहेछ है। मैले चाहिँ पर्सनल एक्सपिरियन्स गरेको चाहिँ हामी युज टु भएन भने के भयो त भन्दाखेरि बाई गर्दा सेल, अब यहाँनिर चाहिँ पहिला बाई गरेको थियो भने मैले यहाँबाट बाई गरिदिने चान्सेस बढी भयो कि। त्यही भएर यो मैले कतिवटा दुई तिनवटा ट्रेडहरू मैले लुज गरेको चाहिँ यहाँबाट सेल, खास सेल गर्नुपर्ने ठाउँमा बाई बाई गर्ने हिसाबमा सेल चाहिँ भएको छ। यो मार्केट लिमिट गर्दो रहेछु, कहाँनिर यो स्टप लस कहाँनिर थाहा छैन, यो कहाँ थाहा छैन होइन, त्यो चाहिँ भएको छ, त्यो चाहिँ भएको छ। त्यो भएर
मैले देखेको चाहिँ बरु यो ट्रेडिङ भ्यूमा अब टेक्निकल एनालिसिस गरेर त्यो मोबाइलमा चाहिँ MT4 MT5 चलाउँदा नै बेटर लाग्यो मलाई त, त्यही इजी लाग्यो।
होइन होइन, त्यो एकदमै that's very true. म त अहिलेसम्म भनेर 2018देखि MT4 चलाएको, 5 पनि मैले यही वर्ष मात्रै मैले एउटा स्टुडेन्टलाई सिकाउँदाखेरि मैले आफूले सिकेर सिकाएको। MT4 नै यस्तो बेस्ट लाग्छ, ए भेरी युज टु कि। त्यही भएर यो चाहिँ अब काइन्ड अफ न्यू टेक्नोलोजी हो। यसैबाट एनालाइसिस गर्ने तर मोबाइलबाट एक्जिक्युट गर्न कस्तो हुँदो रहेछ भने अब सिधै तपाईँको मार्केट तपाईँलाई थाहा छ कहाँ गइरहेछ भनेर मोबाइलबाट एक्जिक्युट मजाले गर्न सक्नुभयो नि, मजाले गर्न सक्नुभयो नि। अब मैले हिजो दुई तिनवटा ट्रेडहरू मैले मोबाइलबाट लिएको छु, अर्को ब्रोकर हो त्यो चाहिँ होइन, अरू अरू ब्रोकरहरू थियो। तर यसमा चाहिँ पक्नै मैले हालिदिएँ, तपाईँलाई मैले देखाइदिन खोजेँ हो। यो चाहिँ मार्केट माथि नै जान सक्छ, माथि नै जान्छ, माथि जान्छ, तल जान्छ, आएर यो चाहिँ 15 यहाँ तल आयो भने 15 पिप्स माथि नै जान्छ, 48। Anyways kind of even lose गरेँ नि मलाई प्रब्लम चाहिँ छैन है, किनभने I'm okay with losing, किनभने अरू अरू अकाउन्टमा मैले उता उ गरिरहेको हुन्छ नि। यो चाहिँ मैले तपाईँलाई खास ट्रेडिङ भ्युजबाट मैले ट्रेड गर्नलाई सिक्नलाई मैले यो उ गरेको थिएँ। यसमा त स्टप लसै छैन रहेछ यार। ओके, स्टप लस मैले यहाँनिर राखिदिन्छु। ओके ओके, यसरी यसमा चाहिँ यो सजिलो चाहिँ छ, यो सजिलो चाहिँ छ कि यसमा यसरी मुभ गर्न सकियो, स्टप लस यहाँ यहाँ राख्न सकियो होइन, यहाँ राख्न सकियो। तर यो चाहिँ गर्दा म्यानुअली हाल्न पर्यो उहाँ चाहिँ, यसमा चाहिँ यतिकै गर्न मिल्यो। यो चाहिँ यो कुरा चाहिँ मलाई चाहिँ मन परेको चाहिँ, किनभने सबैको प्रोन्स र कन्स हुन्छ नि होइन। यो चाहिँ मैले चाहिँ थाहा पाएको है, मैले चाहिँ है थाहा पाएको भने मैले आफै एक्सपेरिमेन्ट गर्दैछु। अब हिजो चाहिँ म यस्तो थियो, मैले ट्रेड यत्तिकै छोडिदिएँ, हालिदिएँ, अनि कहाँ मार्केट चाहिँ कहाँ पुगेछ, अनि स्टप लस पनि मैले उल्टा के पर्यो भनौँ, इभन यो चाहिँ उल्टा कता पा भरेछ कि it didn't work. Practice गर्दैछु, सिक्दैछु मैले यो पनि, I'm learning. सिधै भन्दा भनेको लर्निङ जर्नी चाहिँ यो इन्डस्ट्रीमा कहिले पनि सिद्धिँदैन रहेछ, seriously never ending learning journey. म चाहिँ आफै अहिले एकछिनमा आफै क्लोज चाहिँ गरिदिन्छु यो अहिले, यदि यो गयो भने, यहाँनिरसम्म गयो भने म क्लोज गरिदिन्छु। तर यो कन्फर्मेसनले एकछिन एकछिन सेल गर्छ भनेर मात्रै मैले यो रिभर्सलमा हालेछु मैले। Very risky trade, very risky trade, 0.01 lot साइजमा हो। देखाउन खोजेको कि तपाईँलाई कि यति माथि पुगेर मार्केट एकछिन तल नै आउन सक्छ। यो अब मैले यदि 10 lot size 0.10, 0.0.10 राखेको भए मैले यसमा अफकोर्स $10 जति कमाइसकेको हुन्थेँ भनौँ न। भनेको लट साइजले चाहिँ तपाईँलाई धेरै इम्प्याक्ट चाहिँ पार्छ है। भनेको if you know sniper भनेको यहाँनिर थियो, I should have enter from here, तर कन्फर्मेसन भनेको मलाई यसले दियो, यो सानो एउटा इम्पल्सिभ करेक्सन आयो। अब एकछिन अलिकति मार्केट तल आयो भने मात्रै मैले के गर्छु त, मेरो यो स्टप लसलाई मैले ब्रेक इभेनमा या यहाँनिर भनेको म I will be free के, अब यतिको ल I will be free. यो चाहिँ this is you have to practice है, सबैजनालाई मैले यो चाहिँ प्र्याक्टिस गर्न पठाउँछु। यो गऱ्यो भने के चाहिँ म अब लुजै गर्दिनँ ट्रेडमा, इभन यो टच गरे पनि I have no problem, मलाई प्रब्लमै छैन है। एक मिनटको क्यान्डलमा छु बाई the way, म एकदम सानो टाइम फ्रेममा छु। यो 69 मात्रै मसँग आउँछ, सेन्ट मात्रै हो यो चाहिँ मैले, किनभने एकदम मिनी लट माइक्रो लट साइजमा मैले अहिले ट्रेडहरू गरिरहेको छु। यो ट्रेडिङ भ्युजहरू मैले कपल अफ यहाँ अस्ति चाहिँ मैले हिजो दुईवटा ट्रेडमा चाहिँ मेरो के भयो त भन्दाखेरि यस्तै स्टप लस र टिपी नै मिलेन, गयो आफै उ भयो होइन अटोमेटिकली। तर मैले छोडिदिएको भए यो तल डोजी क्यान्डल आयो एक मिनटको क्यान्डलमा, एक मिनट खासै भ्यालिड त हुँदैन। तर तपाईँलाई देखाउन खोजेको के देखाउन खोजेको त भन्दाखेरि यो चाहिँ यसले चाहिँ अब रिभर्सल भयो भन्दैमा मार्केट एकदमै हेभी अपवर्ड छ भने हामी रिभर्सल छिर्नुमा त धेरै रिस्क लिएर रिभर्सल छिर्नु चाहिँ that is kind of unsafe नै हुन्छ। बरु तल मार्केट आउन दिने बाईमा छिर्ने, तर के छिर्न छ भने माथिबाट छिर्ने होइन, एकदमै कम लट साइजमा है, त्यही गर्नु होला तपाईँहरू। अनि एलियट वेभको बारेमा खासै it's kind of तपाईँहरूलाई सिकाउन मलाई I wanted to teach you, hopefully you got some point. तपाईँले त्यसको बारेमा मैले भिडियो पनि बनाएको छु जस्तो लाग्छ, तर यही भिडियोले तपाईँलाई थाहा हुन्छ कि मार्केटको फेजेसहरू तपाईँले हेर्ने भनेको चाहिँ ए तपाईँलाई पक्नै मैले यो डाउ थ्योरी, सरी पक्नु मैले मसँग डाउ थ्योरी पनि छ कता छ त्यो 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 खास मैले यो एलियट वेभ र त्यसको चाहिँ डाउ थ्योरी, तपाईँलाई डाउ थ्योरीको त मैले त्यो पक्नै सरी डाउ थ्योरी चाहिँ सबभन्दा ओके यसले चाहिँ झन् झन् तपाईँलाई गर्छ। डाउ टुडे के हो त थ्योरी भनेको टुडे पो आउँदो रहेछ। ओके यहाँनिर छ है यो चाहिँ डाउ थ्योरी। मसँग चाहिँ पिडिएफ पनि छ कता छ, तर मैले तपाईँलाई यसबाट ओके होइन यो मसँग पिडिएफै छ पक्नु है, म तपाईँलाई पिडिएफ डाउ थ्योरीको चाहिँ पिडिएफ पठाइदिन्छु है म तपाईँलाई, त्यो हेर्नुभयो भने अनि तपाईँलाई झन् अझै पनि के हुन्छ त भन्दाखेरि अझै कन्फिडेन्स हुन्छ कि ओके त्यो चाहिँ सप्लाई डिमान्ड बेसमा मार्केट चाहिँ कहाँनिर के गरिरहेछ होइन। ओके मैले भनेको सेल हुने चान्सेस अब छ है एकछिन चाहिँ। ओके म अझै पनि माथि गएर यहाँनिर फेरिबाट रिजेक्ट गरेँ भने फेरिबाट इन्ट्री लिन चाहिँ मिल्यो, तर अब यो चाहिँ एकछिन तल जान्छ होला, एटलिस्ट 25 पिप्स। ओके 40 पिप्स तल आइसकेको छ हाम्रो उसबाट होइन। यदि त्यस्तै गरेर करेक्सन गऱ्यो भने 80 पिप्ससम्म तल आउँछ होला, त्यसपछि फेरि माथि जान्छ कि यहीँबाट पनि माथि जान सक्छ, हेर्नु होला। त्यो चाहिँ 1 मिनट क्यान्डलमा मैले यत्तिकै तपाईँलाई देखाएको थिएँ कि होइन, भनेको I'm still learning how to trade from TradingViews भनेको चाहिँ यो इन्डस्ट्रीमा चाहिँ यति चाँडै तपाईँलाई जस्तै हुन्छ नि अब भर्खरै आएर प्रफिट बनाउँछु भन्दा पनि you try to find your edge. Edge भनेको चाहिँ कस्तो हो भने तपाईँले चाहिँ तपाईँको स्टाइल पत्ता लगाउनु होला, मसँग हेल्प माग्नुहुन्छ जस्तै अब okay what is exactly the way to enter the market भनेको सबभन्दा पहिला तपाईँले हेर्ने भनेको go in a bigger time frame. फेरिबाट तपाईँलाई रिपिट गर्दैछु त्यो कुरा होइन, अझै कन्फ्युजन छ भने अब यो बिगर टाइम फ्रेम ओके यो चाहिँ मैले तपाईँको यो अर्को क्लासको हो। बिगर टाइम फ्रेममा गएर तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि okay what is happening in a bigger time frame. Bigger time फ्रेममा त अफकोर्स डाउटै छैन मार्केट अपट्रेन्डै छ होइन, भनेपछि विकलीमा अपट्रेन्ड छ, डेलीमा के छ, डेलीमा पनि अब डेलीमा पनि अपट्रेन्डै छ, तर हामी एकछिन रोकिएका छौँ। It's kind of अब सेम तपाईँले भन्छ एकुमुलेसन मोडमा छौँ हामी होइन। यो एरियालाई ब्रेक गर्न सकेन मार्केटले, हेर्नुभयो भने यसरी तपाईँले हेर्नु पर्यो कि यो एरियालाई मार्केटले ब्रेक गर्न सकेन भने अब यदि गरेर गयो भने त अफकोर्स हामी सेलै गर्ने अलिकति केही समय मेबी 22 25 सम्म अझै सेल अझ 22 25 या अब 55 या अब 69 होइन, यहाँनिर हो यो एरिया, यो एरिया 69 यस यो एरियासम्म हामी गर्न सक्छौँ। नत्र त के छ त भन्दाखेरि ओके ओभरअल मार्केटले अझै पनि बुलिस मोमेन्टमै के गरेछ भन्दाखेरि अझै नै क्रिएट गरिरहेछ है। अब तपाईँ यसरी तपाईँले जाने कि विकलीमा जानु डेलीमा जानु त्यो चाहिँ तपाईँलाई अब इभन स्काल्पिङ गर्दा पनि त गर्दा राम्रो हो है, नराम्रो चाहिँ होइन है। अब अर्को कुरा चाहिँ के त भन्दाखेरि सपोज तपाईँले इन्ट्री पत्ता लगाउनलाई के के हेर्नु पर्यो त भन्दाखेरि की लेभल पत्ता लगाउनु पहिला। की लेभल भनेको के हो त भन्दाखेरि यो की लेभल हो, यो चाहिँ करेक्सन गरेर यो खतरा राम्रो ठाउँ थियो, बाई गर्ने एरिया थियो, राम्रो थियो होइन। यो की लेभल हो, यो चाहिँ तपाईँले यसलाई सपोर्ट भन्न मिल्छ। अब यो चाहिँ की लेभल हो, माइनर सपोर्ट थियो भने यो चाहिँ मेन सपोर्ट थियो है। हेर्नु किन त भन्दाखेरि यहाँनिर देख्नु हो भने यहाँनिर पनि मल्टिपल टाइम यसले के गरेछ, यो एरियालाई रेस्पेक्ट गरेछ। यहाँनिर यतातिर जानुभयो भने यतातिर यहाँ यतातिर पनि छ यहाँ है। तपाईँले हेर्ने भनेकै यही पोइन्टहरूलाई हेर्ने हो क्या मार्केटमा। अनि भनेको के are you 100% right all the time? No, 100% right हामी छैनौँ कहिले पनि। तर के हुन्छ त भन्दाखेरि एटलिस्ट तपाईँले यो एरियाहरू पत्ता लगाउनु भने त्यो एरियामा चाहिँ नेक्स्ट मोमेन्टमको लागि कुरेर बस्नुहुन्छ क्या। अब यो चाहिँ हामीले मिस गरिसक्यौँ। यहाँनिर मैले तपाईँलाई भनेको थिएँ, बाई जोनै भनेको थिएँ। यहाँ हामी सायद यो स्याटरडे होइन, यो मन्डे, यही हप्ताको, यो हप्ताको मन्डे होइन, यो चाहिँ हाम्रो लास्ट मन्थ 6th of, ए होइन, यही हो, अस्ति मन्डे चाहिँ हो। यो बाई जोन भनेको थिएँ, बाई पनि गऱ्यो, फेरि अर्को बाई गरेको थियो, त्यसपछि बाई गऱ्यो, फेरि यहाँबाट मैले सेल जोन भनेको थिएँ, सेल पनि गरेको थियो। अब तपाईँलाई ग्रुपमा पनि सबै लाइभ मैले स्क्रिनहरू पनि पठाइरहेको छु तपाईँहरूलाई होइन। भनेपछि सधैँ राइट हामी भइन्न, तर तपाईँ जब राइट हुनुहुन्छ त्यो एरियालाई चाहिँ तपाईँले एकदम ढुक्क तालले त्यो प्रफिट लिएर निस्किन चाहिँ सक्नुहुन्छ कि राइट भएको बेलामा। सधैँ राइट हुन्न। अब अघिको जिबिपी युएसडीमा म सेल हुन्छ भनेर कि सेल गरेर बसेर यहाँ अब सधैँ सेल हुन्छ त, यहाँबाट सेल गऱ्यो भनेर मैले यहाँबाट पनि सेल हुन्छ भनेको थिएँ, यहीँबाट यो एरियाबाट। तर कहाँ हुनु यहाँबाट सेल, यहाँबाट एकछिन एकछिन यसो एउटा क्यान्डल देखियो, आयो एकछिन, त्यसपछि गयो माथि, सट्टै गयो। यो चाहिँ it's kind of very big move है यो जिबिपी युएसडीको लागि त। अलमोस्ट मैले त 100 पिप्स भन्छु यहाँबाट भएको है। 100 पिप्सको मुभ चाहिँ अहिलेसम्म मैले करेन्सी पेयरमा चाहिँ देखाएको थिइनँ। This is good. Okay, त्यो भन्दै आज चाहिँ 29 भएछ। मैले तपाईँहरूलाई यति हो, अब let you go guys. अनि मैले तपाईँलाई चाहिँ मेरो यो गुगल ड्राइभमा चाहिँ मेरो त्यो डाउ थ्योरीको छ भने डाउ थ्योरी र जुन चाहिँ तपाईँलाई यो एलियट थ्योरी छ नि, it is exactly the same. तपाईँले त डाउ थ्योरी बुझ्नुभयो भने झन् त त्यसमा चाहिँ अकुमुलेसन डिस्ट्रिब्युसन भनेको चाहिँ मार्केटले केही समय कलेक्ट गर्छ, त्यसपछि दिन्छ, फेरि कलेक्ट गर्छ, फेरि दिन्छ हो। यो त्यो चाहिँ थ्योरी बेसमा चाहिँ त्यो डकुमेन्टेसनहरू छ, म तपाईँलाई पठाइदिन्छु। अनि केही क्वेसन छ भने प्लिज सोध्नु होला। तपाईँले प्लिज ट्रेड नगरे पनि मार्केटमा चाहिँ एक्टिभली चाहिँ पार्टिसिपेट हुनु होला है, प्लिज ट्रेड नगरे पनि। त्यो भन्न खोजेको के हो त भन्दाखेरि तपाईँ ओके, अब नेक्स्ट फेरि यो यहाँनिर ओके फेरिबाट रिजेक्ट गरेँ है यो एरियामा, हेर्नु है। भनेको यो एकछिन सेल हुनलाई यो यस्तो खालको रिजेक्सन हुन्छ, तर यो बिग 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 क्यान्डलले फेरि इन्गल्फ नै बनायो, यो बाईको नै प्रेसर देखियो फेरि यसमा। हेर्दै जाऊँ है त। तर अब तपाईँले त्यही हो आज गर्ने भनेको के हो त भन्दाखेरि अब अझै पनि ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले अब कि मार्केटलाई अहिले तल जान दिने, त्यसपछि बाई लिमिटको लागि हालिदिने। तर म बाई लिमिट र सेल लिमिटमा I don't trust it, किनभने त्यतिखेर मार्केटमा अब चाहिँ अब सेल, ओ my God, यो चाहिँ करेक्सन चाहिँ यसरी हुन्छ कि 5 मिनट क्यान्डलमा चाहिँ नाइस। यो यसबाट नै थाहा भयो कि 1 मिनट क्यान्डलमा बाई सेलको सिग्निफिकेसन दिइसकेको छ कि। हेर्नु न, यो लाइन देख्यो, यसरी देखाउँछ कि यो लाइन कतातिर बढी बढी प्रेसर छ, भोलाटाइल हुन लाग्यो क्या मार्केट, क्रेजी हुन लाग्यो। यसले सेल दियो, सेल पनि भयो एकछिन, एक सेल बाई। अब यो चाहिँ झन् सेलको, यसले यो क्यान्डलले चाहिँ झन् सेलको दियो है हामीलाई। माथिबाट करेक्सन हुन लाग्यो भने यहाँबाट सेल हुन्छ एकछिन, तर अब एकदम रिस्की छ। 45 पिप्स हेर्नु त एक मिनटमा सेलको क्यान्डलमा अब एकैछिन सेल हुन्छ जस्तो देखेको छ, तर रियली भोलाटाइल। तर यो तपाईँले यदि सेल गर्ने भने माथिबाट टिपबाट गर्नुभयो भने यो चाहिँ सेल हुने चान्सेस देखेको छ है मैले देखेँ त है। 50 पिप्सको एउटा क्यान्डल आयो क्या यो भनेको they are people already, sellers already here in this zone. यो जोनलाई चाहिँ गर्नु पर्यो, अझै माथि माथि गएको देख्यो भने है त। त्यो भन्दै अब let you go guys for today. Happy trading, stay safe. भोलिको क्लासमा चाहिँ हामी भेटौँला नि है त। ब्रेक गर्यो।
हस् दिदी, thank you.
है त ल, टेक केयर है त ल, टेक केयर।